तपाई अहिले हेर्दै हुनुहुन्छ नलेज हब नेपाल। सूचना र जानकारीको लागि सब्स्क्राइब अवश्य गर्नुहोला। नलेज हब नेपालको नौलो प्रस्तुति।
नेपाल आफैमा विचित्रको देश। यो देशको एक विचित्रको जिल्ला चितवन। इतिहासकारहरूको अनुसार चितवन जिल्ला आदिवासी थारू जातिले वन फडानी गरेर बस्नको लागि योग्य बनाएको थिए भन्ने पाइन्छ। यस जिल्लाको चित्रवन शब्दको अपभ्रंश भई चितवन नाम रहन गएको थियो। 2238.39 किलोमिटर स्क्वायरमा फैलिएको यस जिल्लामा 2068 को जनगणना अनुसार 5,79,984 जना जनसङ्ख्या रहेको छ। यहाँ विविध जात जाति र धर्म संस्कृतिको मानिसहरू बसोबास गरी आएका छन्। नेपालका बाँकी सबै जिल्लाका मानिसहरू बसोबासका लागि चितवन आउने हुँदा चितवनलाई नेपालको 78औं जिल्लाको रूपमा पनि चिनिन्छ। चितवनको पहिलो सदरमुकाम ऐतिहासिक स्थल उपरदाङगढीबाट हाल भरतपुरमा जिल्ला सदरमुकाम कायम गरिएको छ। भरतपुर नेपालको चौथो ठुलो सहर हो। चितवन जिल्लालाई पश्चिम चितवन र पूर्वी चितवन गरेर दुई भागमा भौगोलिक रूपमा विभाजन गरिएको छ भने राजनीतिक रूपमा यहाँ भरतपुर महानगरपालिका, रत्ननगर, खैरियानी, राप्ती, कालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिका गरी विभाजन गरिएको छ। मेडिकल सिटी चितवनमा नेपालको सबैभन्दा ठुलो BP Koirala memorial cancer hospital रहेको छ। यहाँ भारतको बिहार राज्यदेखि उपचारका लागि आउने गरेका छन्। दुईवटा ठुला मेडिकल कलेज रहेको यस जिल्लामा सयौं हस्पिटलले भरिपूर्ण छ। शिक्षाको स्थिति पनि यस जिल्लाको निकै नै मजबुत रहेको छ। रामपुर कृषि विश्वविद्यालय पनि यहीँ रहेको छ भने नेपालकै तेस्रो कलेजको रूपमा रहेको शहीद स्मृति बहुमुखी क्याम्पस पनि यहीँ छ। तोरी खेतीको लागि प्रसिद्ध यस जिल्लामा नेपालको सबैभन्दा धेरै अन्डा उत्पादन, दुग्धजन्य उत्पादनको साथै तरकारी खेती र केरा खेतीमा पनि यस जिल्लाले देशकै उच्च स्थान ओगटेको छ। दियालो बङ्गला राजदरबार र पुरानो सदरमुकाम उपरदाङगढीको आफ्नै छुट्टै ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको छ। यहाँ सोमेश्वरको मन्दिर, विक्रम बाबा थान, श्रीकृष्ण प्रणामी स्वर्ण मन्दिर जिरौना, जुटपानी कालिका मन्दिर जस्ता महत्त्वपूर्ण मन्दिरहरू रहेका छन्। नेपालको चार धाम मध्ये एक धाम देवघाट धाम पनि भरतपुरकै सिमानामा जोडिएको छ, जुन तनहुँ जिल्लामा मन्दिर रहेको छ। देवघाट धाम जाने बाटो भरतपुर भएर जानुपर्दछ। नारायणगढबाट 3 किलोमिटर पश्चिममा गैंडाकोटमा मौलाकालिका मन्दिर पनि रहिआएको छ। गण्डकी नदीलाई चितवन छिरे पश्चात नारायणी नदीको नामले चिनिने गरिन्छ। भित्री मधेसमा पर्ने यस जिल्लामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन छ। पूर्वी चितवनको रत्ननगरमा क्षेत्रीय फुटबल रङ्गशाला सरकारको योजनामा परेको छ। यहाँ 20 हजारी ताल, गढुवाल ताल, राइनो ताल, 16,000 ताल र नन्द भाउजू ताल रहेको छ। नेपालको तेस्रो पर्यटकीय गन्तव्य सौरा पनि यहीँ रहेको छ। नेपालकै सुविधा सम्पन्न होटेलै होटेलले ढाकिएको सौराहामा गोही र गैँडा हेर्न धेरै बेर पर्खिरहनु पर्दैन। हात्ती त यहाँ सडकमै माउते दाइले घुमाइरहेको देख्न पाउँछौँ। हात्तीको र जीपको सफारी सौराहाको प्रमुख विशेषता मध्ये पर्दछ। हात्ती सफारी गरेर नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा भित्र जाँदा बाघ, बँदेल, हरिण जस्ता जनावरको बीचमा मजुर नाचिरहेको दृश्यले चितवनको सुन्दरतालाई झल्काउँदछ। चितवन जिल्लामा दुईवटा विमानस्थल रहेको छ। भरतपुर विमानस्थल र मेघौली विमानस्थल गरी दुईवटा विमानस्थल भएको यस जिल्ला विकसित जिल्लाको रूपमा मानिन्छ। विश्वमै नेपालमा मात्र खेलाइने खेल हात्ती पोलो पनि यही चितवनको मेघौलीमा हुने गरेको छ। यहाँ हात्ती महोत्सव पनि लाग्दछ। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा परेपछि विश्वभरको पर्यटकहरू चितवन आउने गरेका छन्। घुम्न र मनोरञ्जनका साथसाथै अध्ययनका लागि पनि चितवन राष्ट्रिय निकुञ्ज विभिन्न देशबाट पर्यटकहरू आउने गरेको पाइन्छ। निकुञ्ज वरिपरि स्थानीय थारू परम्परा र संस्कृतिको अध्ययन गर्न सकिन्छ। यहाँ थारू सङ्ग्रहालय पनि छ। चितवनको कसरामा गोही प्रजनन केन्द्र रहेको छ। जैविक विविधतामा एसियामै महत्त्वपूर्ण चितवन राष्ट्रिय निकुञ्ज नजिक पर्ने टिकौली भन्ने ठाउँमा जैविक विविधता सूचना केन्द्र पनि स्थापना गरिएको छ। राजनेता मदन भण्डारीको दुर्घटना भई मृत्यु भएको दासढुङ्गा पनि यही जिल्लामा पर्दछ। नेपालको दुई पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड पनि चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ। पर्यटनको लागि अति महत्त्वपूर्ण स्थान माडी उपत्यकामा जनयुद्धको बाँदरमुडे घटना घटेको स्थान पनि रहेको छ। नेपालको पहिलो सहकारी बखान सहकारी संस्था पनि चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पर्दछ। जलबिरे झरना पनि चितवनमा नै पर्दछ। पर्यटकलाई आकर्षक गर्न र मनोरञ्जनको हेतुले देशकै ठुलो fun park Gems World fun पार्कको स्थापना भरतपुरमा भएको छ। चितवन नेपालको मध्य स्थानमा भएको र यातायातको अवस्थाको कारणले चितवन बन्द हुँदा नेपाल नै बन्द हुन्छ भन्ने मान्यता नेपालभरि रहिआएको छ। चितवनले पूर्व र पश्चिमलाई जोड्दछ। नारायणी नदीको पुलमुनि भगवान बुद्धको मूर्तिसहितको पर्यटकीय जमघट स्थल बनेको छ। नारायणी नदीमा पर्यटकलाई लक्षित गरी पानी जहाज र बोटिङको पनि सुविधा ल्याइएको छ। पूर्वमा लोथरले मकवानपुरसँग सिमाना छुट्याउँछ भने नेपालकै खाना खाने होटेलका लागि चर्चित मुगलिङको पनि आफ्नै विशेषता रहेको छ। हस् त प्यारा साथीहरू, यो भिडियो अहिलेको लागि यहीँ समाप्त भएको छ।
भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।